Hello hello, good morning everyone. हेर्नुहोस् त, आज म कहाँ छु। आहा, यो हरियाली सबै कस्तो रमाइलो छ है गाउँ। म चाहिँ आज आएको छु गाउँ, जुन म हरेक दिन हरेक बिदामा आउने गर्छु। सो हिजो चाहिँ थियो शुक्रबार, म चाहिँ आइसकेको छु गाउँ यति राम्रो राम्रो भ्युज देखाउनको लागि। अनि म आएको छु बारीमा। आज चाहिँ हाम्रो केही कार्यक्रम छ बारीतिर। सो म चाहिँ काम गर्दैछु बारीमा। खेती किसानीको छोराछोरी भएपछि काम त गर्नै पर्ने हुन्छ।
Hello hello, good morning everyone.
अनि म चाहिँ गर्दैछु काम
म चाहिँ आज आएको छु गाउँमा।
खेतबारीमा।
गाउँको यस्तो छ रमाइलो।
रमाइलो हुन्छ, तर बिदा विकेन्ड मनाउन अरू अरू होटेल होटेल जान्छन्, रिसोर्ट रिसोर्ट जान्छन् भने म चाहिँ जान्छु गाउँ।
यहाँ उम्रिरहेको छ मकै।
अनि त्यसपछि गर्छु खेतीपाती।
यहाँ छ म, यो हाम्रो गाउँ हो, यस्तो राम्रो छ।
मलाई चाहिँ एकदम रिफ्रेसमेन्ट फिल हुन्छ। अनि त्यसपछि अनि परिवारसँग काम गर्दाखेरिको त्यो एट्याचमेन्ट अनि त्यो खानाहरूप्रतिको लगाव छुट्टै हुन्छ क्या जब काम गर्छौँ नि हामी। सो अनि यहाँ चाहिँ म रोप्दैछु अदुवा। अदुवा रोप्नको लागि हामीलाई चाहिन्छ अदुवाको बिउ अनि कोदालो, अनि त्यसपछि चाहिन्छ मल, जुन मलको एकदमै अभाव हुन्छ खेतीपाती गर्नको लागि। प्लिज म यही भिडियोबाट रिक्वेस्ट गर्न चाहन्छु कि मल उपलब्ध गराइदिनु होला एकदमै, किनकि हामीलाई खानाको आवश्यकता परे जस्तै बारीहरूलाई पनि, बालीलाई पनि, बालीनालीलाई पनि मलको आवश्यक पर्ने नै हुन्छ क्या।
के कुरा सिधा ड्याङ
जतिसुकै हाल्दिनँ, अर्ग्यानिक बनाउँछु भन्दा फल्दै फल्दैन त अब के गर्नु, अलिअलि त राख्नै पर्ने हुन्छ।
बाबा। अहिले त माटो पुगेन यहाँ, खै माटो यहाँनिर।
सो त्यति धेरै अर्ग्यानिक पनि हुँदैन। अब माटोहरू बिग्रिसकेको छ, यसलाई पुनः गर्नको लागि, पुनः अर्ग्यानिक बनाउनको लागि चाहिँ एकदमै टाइम लाग्न सक्छ। सो प्लिज मलहरू उपलब्ध गराइदिनु होला। यदि उर्वर भूमि राख्न चाहनुहुन्छ भने मल, बिउ बिजनहरू चाहिँ उपलब्ध गराइदिनु होला भन्न चाहन्छु म सरकार समक्ष। सो अनि म रोप्दैछु अदुवा। अदुवा रोप्ने तरिका पनि म सिकाउन सक्छु। नेक्स्ट टाइम म फेरि जान्छु। अनि अहिले चाहिँ मैले राम्रोसँग भिडियो बनाउन पाइनँ। सो म अदुवा रोप्ने तरिका अर्को भिडियोमा राख्नेछु है।
हेलो हेलो, म चाहिँ अलिकति अदुवा रोपेर अब घर जान लागेको खाना खानलाई।
अब चाहिँ मेरो घर
अहिले चाहिँ 11 बजिसक्यो। अब चाहिँ जाने खाना। मैले बोकेको छु तरुल एक बारी एक डोको। यस्तो चिसो चिसो हावा खाने, यस्तो रमाइलोवाला गाउँको मजा नै छुट्टै भने जस्तै भइरहेको। यो चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ पुरा। म चाहिँ छु यहाँ भैँसीको थलामा। यो हाम्रो सानो दिदी, यो हाम्रो ठुली दिदी। ठुली दिदीलाई पानी खुवाउन साह्रै गाह्रो हो। ठुलो दिदी त खानुहुन्छ जेनतेन, सानो दिदी खानुहुन्न। हेलो सानो दिदी। यही हुन्छ मेरो काम, भैँसीलाई पानी खुवाउने। उहाँ दिदी हेरिरहनु भएको छ फोटो निकालिदिनुहोस् भनेर। हेलो, ज्ञानी हुनुहुन्छ, जति खिचे नि केही भन्नु। दाँत
मुखको साउ खिचिदिनुहोस् भन्नुहुन्छ। दुईजना। हेलो सरकार, किधर किधर? फोटो खिच्दैन भनेर नजिक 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 आउनुहुन्छ उहाँ। फेरि बास्नुहुन्छ होला सायद। हो कि उहाँ देखेर आउनुभयो। उहाँले चाहिँ सकाउनु भइसक्यो। अब चाहिँ म उहाँलाई दिन्छु। उहाँलाई जुठो पार्न हुँदैन। यति ज्ञानी हुनुहुन्छ, यति चोखो हुनुहुन्छ। अनि हाम्रो चाहिँ बारीमा यस्तो यस्तो छ। This is Korean बारी। कोरियन बारीमा अहिले केही छैन। फर्सीको मुन्टा, सिमी, घिरौँला थाक्रोमा चढ्दै हुनुहुन्छ। त्यसपछि उता हुनुहुन्छ लोकाजी, जुन माचमा चढ्दै हुनुहुन्छ, त्यति हो। 3 बजेदेखि पानी परेर यस्तो छ अहिले चाहिँ मौसम।